नमस्कार साथीहरू, म आरजे सागर। अहिले तपाईँहरूले आरजे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ म दार्जिलिङको एउटा होटलमा आएको छु। अनि आउनुको कारण चाहिँ सायद तपाईँहरूले देख्दै हुनुहुन्छ फ्रेममा है, मसँग हुनुहुन्छ बुद्धि तामाङज्यू, जो चाहिँ नेपाली सिनेमाको भन्नुपर्दा अहिलेको समयको सबैभन्दा ख्यातिप्राप्त कलाकार भनेर उहाँलाई हामी चिन्छौँ। अनि उहाँको नामले भन्दा पनि धेरै चाहिँ उहाँको कामले हामी उहाँलाई चिन्छौँ है। अनि एउटा डायलग भन्दा पनि एउटा थेगो छ, होइट भनेर भन्नुहुन्छ, होइट भनेर ज्यादा उहाँलाई चिन्छन् मानिसहरूले। आज मेरो लागि यो एकदमै जीवनकै सबैभन्दा भन्नुपर्दा चाहिँ सुन्दर मौका हो उहाँलाई भेट्न पाउनु। उहाँको एकदमै बढी फ्यान म है, ठुलो फ्यान। अनि उहाँसँग यसरी कुरा गर्न पाउनु झन् मेरो लागि एकदमै सौभाग्यको कुरा भनेर भन्छु। दाइलाई पहिले त स्वागत छ मेरो च्यानलमा।
धन्यवाद, नमस्कार। कतिखेर नमस्कार गरौँला भनेर कुरिराखेको लामै हो नि त।
अलिक आरजे परेर अलिक लामै बोल्छु कि। पहिले त तपाईँलाई दार्जिलिङमा स्वागत छ है च्यानलमा पनि।
धन्यवाद।
अनि कस्तो हुँदैछ तपाईँको दार्जिलिङको भ्रमण भनौँ?
भ्रमण भन्दा पनि खासमा अलिअलि कामको लागि आएको हो।
हजुर
मिटिङहरू, कामहरू धडाक धडाक भइराखेको छ दुई दिनदेखि। होटलमा बस्दै बिहान बेलुका चाहिँ फ्रेस हुँदै घुम्दै अलिअलि घुम्दै अनि दिनभरि चाहिँ काम गर्दै गरिरहेको छु।
हजुर। दार्जिलिङ पहिला आउनुभएको तपाईँ?
म पहिला एकचोटि आएको,
एकचोटि आएको। अनि पहिले कति कहिले कुन सालमा आउनुभएको थियो?
आजभन्दा 3-3.5 वर्ष अगाडितिर आएको हो। त्यति बेला चाहिँ 2 रुपियाँ चलचित्रको छायाङ्कन भएको थियो तल बित्तामोडमा।
हजुर
अनि छुट्टी पाएँ एक दिन, अनि फुत्तै यहाँ दार्जिलिङ आएँ।
हजुर
तल बित्तामोडमा त पसिना पसिना थियो टी सर्टमा पनि, माथि दार्जिलिङ आउँदा त लग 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 कामै गाडीबाट ओर्लिने बित्तिकै पहिलो पसलबाट लुगा किनेर च्याप लाएर कति हो दाइ भनेर जाडो।
हजुर। ओके, एउटा चाहिँ म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि, अब चाँडै भन्नुपर्दा आज या भोलिमै दार्जिलिङमा तपाईँहरूको चलचित्र कबड्डी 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 रिलिज हुन गइरहेको छ है। अनि एज अ कलाकार तपाईँ होइन, दार्जिलिङलाई एउटा बजारको माध्यमबाट हेर्दा, नेपाली सिनेमाको बजारको माध्यमबाट हेर्दा कतिको राम्रो मौका या कतिको राम्रो अपर्च्युनिटी लाग्यो त हजुरलाई चाहिँ एज अ कलाकार चाहिँ दार्जिलिङ चाहिँ?
दार्जिलिङ हाम्रो कस्तो लाग्छ भने देशको नाम मात्रै फरक हो होइन, माटो मन बोली भाषा एउटै, परिवेश हाम्रो के भन्छ संस्कृति, कला संस्कृति सबै एउटै होइन।
हजुर
त्यो हिसाबमा पनि आफ्नै ठाउँ जस्तो लाग्छ, अलिकति देशको नाम मात्र फरक हो। नेपाली चलचित्र पनि, नेपाली भाषामा निर्माण गरेको चलचित्र पनि दार्जिलिङमा बिस्तारै बिस्तारै एकदम पहिलाको तुलनामा चाहिँ अलिकति बढ्दै बढ्दै आएको भएर चाहिँ खुसी लाग्छ। यताको फिल्म उता नेपालमा, नेपालको फिल्म यता दार्जिलिङमा पनि चल्दाखेरि चाहिँ बेतोड खुसी लाग्दो रहेछ। कबड्डी कबड्डी कबड्डीकै प्रिमियरको लागि आएको म पनि।
एकदमै। खासमा चाहिँ पहिले पहिले कुरा गर्दा आजभन्दा 10-15 वर्ष अगाडिको कुरा गरौँ त है, त्यति बेला चाहिँ नेपाली चलचित्र यहाँ मजाले हेर्न पाउँथ्यौँ हामीले। तर बिचमा गएपछि एउटा हुन्छ नि त्यो पुल नै, त्यो साँगो नै चुडियो होइन नेपाली चलचित्र। त्यसपछि यहाँ हामीले हेर्नै छोड्यौँ होइन, भनौँ न हामीले हेर्न मौका पाउन छोड्यौँ। अनि त्यसपछि आपाले फेरि एउटा नयाँ पुल जोड्यो, नयाँ बाटो खोल्यो होइन। अनि त्यही हो हजुरले भन्नुभएको चाहिँ हाम्रो सबै कुरो त मिल्छ होइन, हाम्रो भाषा संस्कृति सबै मिल्छ। अनि हामी पनि मान्छौँ कि नेपाली चलचित्र यहाँ रिलिज नै होस्, हाम्रो पनि यो अधिकार जतिकै हामीलाई लाग्छ होइन। अनि अब हुन्छ नि तपाईँले फ्युचरमा गएर होइन, अब अहिले त कबड्डीको लागि आउनुभएको छ, फ्युचरमा गएर यहाँबाट यदि कसै डिरेक्टरले या प्रड्युसरले तपाईँलाई अप्रोच गर्यो कि हाम्रोमा पनि आएर तपाईँ दार्जिलिङको पनि फिल्म खेलिदिनुपर्छ है भनेर भन्नुभयो भने के तपाईँ खेल्नुहुन्छ त?
खासमा त्यही प्रश्नको उत्तर चाहिँ आउन अलिकति बाँकी छ, त्यसकै लागि आएको छलफल चाहिँ। अनि मलाई कस्तो पनि लाग्छ भने, हुन त भनिन्छ नि त कला संस्कृतिको लागि चाहिँ देश फरक हुँदैन, ठाउँ फरक हुँदैन, मान्छे फरक हुँदैन भन्ने ठुलो भनाइ नै छ।
हजुर
यो भनाइ मेरो होइन कि अलिक ठुलै मान्छेको हो होइन, सापट लिएको वा ठुलो मान्छेको नामै बिर्सियो होइन।
हजुर
तर हो त्यस्तै हाम्रो जुन खालको नेपाल र दार्जिलिङ इन्डिया हामी बिचको कल्चर मिल्ने, भाषा मिल्ने, हाम्रो सबै चिज मिल्ने, मन मिल्ने होइन, सब चिज मिल्ने भएको हुनाले पनि अलिकति बढी चाहिँ पहिला केही समय अगाडि चाहिँ थियो, त्यसपछि ल्याकिङ भयो, अब फेरि जुर्मुराएर अगाडि बढिराखेको छ जस्तो लाग्छ मलाई। अब यतै ठाउँबाट अब हाम्रो सबै मिल्छ भनेपछि त यहाँबाट आउने प्रपोजको लागि त मैले नाइ भन्न त मिल्दै मिलेन होइन।
एकदमै एकदम।
त्यसको लागि चाहिँ केही ऊहरू चाहिँ हुन्छ होला भनेको मतलब शर्तहरू भनेको मतलब कस्तो भने अब गर्ने भन्ने बित्तिकै बकै गरिहाल्ने त होइन कि कहाँ कहाँ के के कसरी टाइमहरू त्योहरू चाहिँ हुन्छ होला।
एकदम एकदम। दाइ, म अर्को प्रश्न सोध्न चाहन्छु है। अहिलेको नेपाली सिनेमाको जति पनि कलाकार छ या अहिलेको नेपाली सिनेमै हेर्दा भन्नुपर्दा चाहिँ एउटा गोल्डन हुन्छ नि जेनेरेसन छ भनौँ न हामी नेपाली सिनेमाको चाहिँ, किनकि अहिले त्यति उम्दा कलाकारहरू नेपाली सिनेमाले पाएको छ, डिरेक्टरदेखि लिएर राइटर म्युजिसियनदेखि लिएर है। अनि पहिले अब पहिले पहिले एउटा हुन्छ नि एउटा कस्तो खालको नेपाली सिनेमा हुन्थ्यो भन्दाखेरि एउटा हिरो बेस्ड होइन, एउटा लिड एक्टरले सबै लिड गर्ने त्यो खालको सिनेमा हामी हेर्नु पाउँथ्यौँ। तर अहिले ज्यादातर नेपाली सिनेमा भन्नुपर्दा कन्टेन्ट बेस्ड सिनेमा हुन थालेको छ है। अनि यो चाहिँ हुन्छ नि एउटा कलाकारको लागि, खाँटी कलाकारको लागि भनौँ न, एक्टरको लागि कतिको ठुलो मौका या अपर्च्युनिटी हो त?
यो चाहिँ एकदमै ठुलो अपर्च्युनिटी हो। पहिला चाहिँ मेन क्यारेक्टर मात्रै हाइलाइट हुन्थ्यो, सब क्यारेक्टरहरू जो सहायक जसले बुस्ट गरिन्थ्यो कथालाई, त्यो चाहिँ प्रायः छायामै हुन्थ्यो।
हजुर
अझ विशेष गरी भनौँ भन्दा भन्नुपर्दा कमेडियनहरूको चाहिँ एउटा अलिकति हँसाउनको लागि मात्रै त्यो सिन अलिकति बोरिङ भयो भने त्यसलाई उठाउनको लागि मात्रै प्रयोग गरिन्थ्यो। तर अहिलेको हिसाबमा चाहिँ कन्टेन्ट र पर्फर्मेन्सको हिसाबमा मेजर एउटै कथा जसरी बगेको छ, आर्टिस्टहरू त्यो पर्फर्मेन्सको हिसाबमा पर्फर्मेन्सलाई चाहिँ अलिकति मध्यनजर पारेर क्यारेक्टर आर्टिस्टलाई चाहिँ अलिकति प्रायोरिटी पाएको छ। त्यो चाहिँ हामी एक्टरहरूको लागि एकदमै ठुलो अपर्च्युनिटी पनि हो। र अर्को कुरा समय सधैँ एउटै नरहेर बदलिँदै गएको, कस्तो भने अब त्यो सधैँ एकनासको हुँदैन नि त, सधैँ एउटै चिज मन पर्दैन, डिफ्रेन्ट डिफ्रेन्ट।
हजुर,
अब यो अहिले क्यारेक्टर आर्टिस्टहरूलाई पनि त्यतिकै स्थान पाउनु, प्रायोरिटी पाउनु, कन्टेन्टमा विशेष हुँदै जानु भने चाहिँ अब केही समयपछि त्यो पनि अझ अर्को डिफ्रेन्ट पनि आउन सकिन्छ, डेभलप हुन्छ होला जस्तो लाग्छ।
एकदमै। दाइलाई म अर्को कुरा सोध्न चाहन्छु है। हाम्रो अब यो दार्जिलिङको पनि धेरैजना युवाहरूले हेर्दै हुनुहुन्छ होला यो अन्तर्वार्ता है, उहाँलाई पनि यो फिल्डमा आउने होइन, चलचित्र फिल्डमा आउने रहर होला होइन। दाइ के भन्न चाहनुहुन्छ कि यो फिल्डमा आउनको लागि एउटा कलाकारमा धैर्यताको कतिको आवश्यकता पर्छ त? धैर्य हुनु।
यो चाहिँ अब कलाकार बन्न त सबै मान्छे एक कलाकार हो होइन, कलाकारितालाई पेसा बनाउने कि नबनाउने भन्ने कुरामा हो।
हजुर
र पहिलो कुरा त आफूले चाहेको के हो भन्ने कुरा चाहिँ क्लियर भयो भने चाहिँ बन्न जे पनि बन्न सजिलो छ होइन।
हजुर,
आफूले चाहेको के हो भन्ने चाहिँ क्लियर हुनु पऱ्यो। मैले यो चाहेको कि यो चाहेको भनेको मतलब जस्तै म बिजनेस चाहेको कि मैले आफ्नो काम देखाउन चाहेको भन्ने कुरा हुन्छ। अनि आउनको लागि यो क्षेत्रमै फिल्डमै आउनको लागि चाहिँ त्यति गाह्रो छैन होइन। धैर्यता चाहिँ म्याक्सिमम् चाहिने क्षेत्र हो। धैर्यता र इमान्दारिता भन्ने चाहिँ अलिकति बढी चाहिने क्षेत्र हो जस्तो लाग्छ मलाई होइन। त्यसको मतलब अरू क्षेत्र चाहिँ इमान्दारी नै नभएको, धैर्यतै नभएको भन्ने हुँदैन।
एकदमै
यहाँ पनि त्यत्तिकै अलिकति बढी धैर्यता चाहिन्छ कि अब यो चाहिँ अलिक मनसँग कनेक्टेड फिल भएर पनि होला। हामीले सानो सानो चिजमा चित्त दुखाउँछौँ, चित्त दुखेको बेलामा पनि धैर्य गर्नै पर्ने हुन्छ होइन। अलिअलि बयान खाइन्छौँ, फुर्किन्छौँ, फुर्किएको बेलामा पनि धैर्य चाहिन्छ होइन।
एकदमै
भुतै फुर्क्यो भने त भुतै अर्कोतिर पुग्ने हो कि होइन।
एकदमै
धैर्यताको अलिकति बढी, धैर्यता र इमान्दारिता चाहिँ अलिकति बढी चाहिने फिल हो। त्यो भयो भने चाहिँ 100% सक्सेस हो जस्तो लाग्छ मलाई।
एकदमै। दाइलाई म अर्को कुरा सोध्छु है। अहिले नेपाली सिनेमाको अब हामी फलो गरिबस्छौँ नेपाली सिनेमालाई होइन, दार्जिलिङको धेरैजना मानिसहरूले। अनि सबै के देख्छौँ भन्दाखेरि प्रायः जसो जति पनि आर्टिस्टहरू छन् या सिनेमा बनाउने डिरेक्टर राइटरहरू सबैजनाले पढेर आएको होइन, सिकेर आएकोहरू हामी देखिरहेका छौँ होइन। त्यो भुइँ फुटुवाहरू चाहिँ अब कम छ अहिले। तपाईँ के भन्न चाहनुहुन्छ, यो फिल्डमा आउनको लागि ट्रेनिङ गर्नु, तालिम लिनु कतिको आवश्यक मान्नुहुन्छ तपाईँ?
यो चाहिँ एकदम आवश्यक छ, किनभने हरेक कुरा अहिलेसम्म नसिकिकन गरेको कुराहरू चाहिँ अलिकति होला कोही कोही, त्यसो बाहेक चाहिँ प्रायः सिकिनै पर्छ।
हजुर हजुर,
सिक्नुको मतलब चाहिँ फेरि ए धुन दूर सिक्ने बित्तिकै हुने खालको पनि फिल भएन कि यसमा चाहिँ आफ्नोपन पनि दिनुपर्ने र सिक्नु पनि पर्ने होइन। नसिकिकन त हुँदै हुँदैन नै होइन, सिक्नै पर्ने हुन्छ। सिकाइभित्र पनि आफ्नोपनहरू ढाल्न सक्ने, आफूले पनि अलिकति माइन्ड चलाउन सक्ने, मन चलाउन सक्ने भयो भने चाहिँ राम्रो हो जस्तो लाग्छ।
एकदमै एकदमै। अब एउटा त तपाईँलाई फेरि दार्जिलिङमा या इन्डियामा कबड्डी रिलिज भइरहेछ, कबड्डी कबड्डी कबड्डी, त्यसको लागि शुभकामना छ है। अनि यो बाहेक चाहिँ अब कबड्डी त नेपालमा अलरेडी ब्लकबस्टर भइसकेको छ होइन, त्यो बाहेक तपाईँको आउने प्रोजेक्टहरू या आउने फिल्महरू चाहिँ के कस्तो रहेको छ?
शुभकामनाको लागि धेरै धेरै धन्यवाद।
र दार्जिलिङमा बस्नुभएको सम्पूर्ण नेपाली भाषी र नेपाली चलचित्रलाई माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि एकचोटि कबड्डी हेरिदिनु होला, राम्रो नराम्रो कस्तो लाग्यो हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। अब आउने प्रोजेक्टहरूमा चाहिँ म यहाँबाट काठमाडौँ गइसकेपछि सुटिङ छ लगत्तै, आकाशे खेती नाम चाहिँ अलिकति अलगै छ, सुटिङमा जान्छु। फागुनतिर चाहिँ माघ फागुनको 9 गतेदेखि चाहिँ सेन्टी भाइरस भन्ने चलचित्र चाहिँ त्यति बेला रिलिज हुने तयारी छ। त्योभन्दा अगाडि चाहिँ त्यस्तो खालको प्लान भएको छैन, अहिलेसम्म घोषणा भएको छैन डेट, नत्र त रिलिज हुने भयो भने चाहिँ दुई तिनवटा छ।
एकदमै हजुरलाई हजुरको समयको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको धन्यवाद मैले लिएर मेरो धन्यवाद पनि म तपाईँलाई दिन चाहन्छु र सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
ओके, thank you भन्न चाहन्छु जति पनि साथीले हेर्नु भएको छ, उहाँले पनि भन्नुभएको छ एकचोटि कबड्डी कबड्डी कबड्डीलाई हेरिदिने अनि तपाईँहरूको फिडब्याक पनि दिनुहोला भनेर भन्न चाहन्छु। नि यदि यो भिडियो मन पऱ्यो तपाईँहरूलाई, यो भिडियोलाई सेयर पनि गरिदिनु होला। Thank you फेरि पनि एकचोटि।